हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले नेपाली स्टाइलमा खुर्माको रेसिपी लिएर आएकी छु। ल यसलाई बनाउन सुरु गरौँ है त। सुरुमा त यसलाई बनाउनको लागि चाहिने सामग्रीहरू हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ चामलको पिठो हो। चामलको पिठो चाहिँ एकदम मसिनो नभएर अलि दरदरा टाइपको, मोटो मोटो टाइपको हुनुपर्छ। यो सुजी अनि मैदा, यो चिनी र सुकमेल र घिउ र हामीलाई पानी पनि चाहिन्छ। अब सबै सामग्रीहरूलाई एउटा बोलमा राख्ने। अब चाहिँ हामीले चिनी र यो सुकमेललाई यो मिक्सरमा पिसेर धुलो बनाउन गइरहेका छौँ। पिसिसकेको चिनी र सुकमेललाई पनि यसमा राखिदिने। चिनी चाहिँ हजुरलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार थपघट गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसमा घिउ पनि राख्नुपर्ने हुन्छ। घिउले चाहिँ यो खुर्मालाई एकदम क्रिस्पी क्रिस्पी बनाउनका लागि मद्दत गर्छ। अब घिउ राखेर यसलाई राम्रोसँग एकदम मजाले मिक्स गर्नुपर्ने हुन्छ। हेर्नु त, मैले यसरी मिक्स गरे अनुसार र म हजुरलाई यसरी डल्लो बनाएर पनि देखाउँछु। हो, यसरी मुठी बनाउँदाखेरि यो चाहिँ यसो डल्लो पनि पर्नुपर्छ। अब चाहिँ यसमा हामीले थोरै थोरै पानी राखेर यसलाई यसको डो बनाउने। एकैचोटि पानी नराख्नु होला, थोरै थोरै गरेर राखेर मुस्ने। अब यत्तिकै मिक्स गरिसकेपछि अब यो खुर्मा एकदम राम्रो क्रिस्पी बनाउनका लागि यसलाई हामीले आधी घन्टा जति छोपेर राख्नुपर्ने हुन्छ। आधी घन्टापछि हेर्दाखेरि हाम्रो डो पनि अलि साह्रो भएको छ। यो सुजीले एकदम फुलेर यो हाम्रो डो एकदम पर्फेक्ट बनेको छ। अब यसलाई राम्रोसँग एकैछिन मोल्ने पिठोलाई। अब हाम्रो यो आटालाई राम्रोसँग मारिसकेपछि हेर्नु त, यो आटा एकदम पर्फेक्ट बनेको छ, हातमा पनि लागेको छैन। अब चाहिँ हामीले एउटा सानो पोर्सन लड्डु जत्रो सानो भाग लिएर यसलाई काँटा चम्चाको मद्दतले यसरी काँटा चम्चाको तलदेखि माथिसम्म यसरी मसिनो पार्दै हामीले यसलाई फैलाउँदै लाने मसिनो गरेर। अब चाहिँ यसरी तलदेखि हल्का तरिकाले रोल गर्दै लिएर जाने। हेर्नु त, हाम्रो फर्स्ट खुर्मा पनि बनेर रेडी भइसक्यो। अब यसरी नै काँटा चम्चामा राखेर यसलाई मसिनो तरिकाले यसरी फैलाउँदै लाने अनि तलदेखि यसरी हल्का तरिकाले रोल गर्दै निकाल्ने। ल हाम्रो खुर्मा पनि यसरी नै बनेर तयार गर्ने। यो खुर्मा चाहिँ तल नचप्कियोस् भनेर यो हामीले स्पुनलाई हल्का तेल लगाउने र तेल लगाएर यसलाई बनाउन सकिन्छ। यदि हजुरहरूलाई यो खुर्मा सानो जस्तो लाग्छ भने ठुलो बनाउनका लागि यसरी दुईटा चम्चालाई यसरी जोइन गरेर राखिदिने र अलि ठुलो पोर्सन पिठो लिएर यसमा यसरी मसिनो तरिकाले यसलाई फैलाउँदै लिएर जाने र तलदेखि रोल गर्ने। अब चाहिँ हाम्रो अघि नैको भन्दा डबल ठुलो खुर्मा बनेर तयार भयो। काँटा चम्चाको साथसाथै यदि हजुरहरूसँग यस्तो कोरेसा छ भने यसमा पनि हामीले खुर्मा सजिलोसँग बनाउन सकिन्छ। यसरी कोरेसामा यसरी मसिनो तरिकाले फैलाउँदै लिएर जाने। सुरुमा चाहिँ हल्का तेल लगाउनु होला तल, नै भने यो चप्किन सक्छ। अब यो अर्कै डिजाइनको खुर्मा बनेर तयार भयो। कोरेसाबाट र काँटा चम्चाको मद्दतबाट गराउँदा दुईटा डिजाइनको खुर्मा बनेर तयार हुन्छ। हेर्नु त कस्तो मजाले मैले चाहिँ सबै खुर्मा बनाएर तयार गरिसकेँ। अब एउटा भाँडोमा तेल तताउने। अब तेल तातिसकेपछि यसलाई एक एक गरेर राख्दै जाने तेलमा। हामीले चाहिँ आगोलाई मिडियम हिटमा बनाउनु पर्ने हुन्छ, नै भने हाम्रो यो बाहिरको खुर्मा सबै जल्छ र भित्र नपाक्न पनि सक्छ। यसलाई एकदम हल्का तरिकाले चलाउँदै चलाउँदै पकाउन सकिन्छ। अन्त अब हाम्रो यो खुर्मा पनि बनेर तयार भइसक्यो। यसरी नै अर्को भागलाई पनि यसरी नै एउटा एउटा गरेर तेलमा राख्ने र एकदम हल्का तरिकाले यसलाई चलाउँदै पकाउने। हाम्रो यो आगो चाहिँ मिडियम हिट हुनुपर्छ है। फेरि हाई हिटमा पकाउनु भयो भने चाहिँ हाम्रो खुर्मा बाहिरबाट सबै जल्न सक्छ। यसरी नै सबै खुर्मालाई यसरी तेलमा तार्दै बनाउँदै जाने। हेर्नु त, हाम्रो खुर्मा एकदम काँडेदार बनेको छ। यो खाँदा पनि एकदम क्रिस्पी हुन्छ। ल हेर्नु त, सबै खुर्मा बनेर पनि तयार भइसक्यो। यो बनाउन एकदमै सजिलो छ, एकदम सजिलो र छिटो बनेर तयार हुन्छ। हाम्रो यो खुर्मा एकदम क्रिस्पी बनेको छ। यो जति सेलायो त्यति नै झन् मिठो हुन्छ र क्रिस्पी हुन्छ। हजुरहरूलाई यो खुर्माको रेसिपी कस्तो लाग्यो त कमेन्ट गरेर अवश्य पनि भन्नुहोला। र यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।